यही त हरियो।
यो हो स्ट्रगल फेसको चाहिँ हाम्रो जोर्नी। अहिले भने यस्तो दामी भयो क्या, आम्बो यो हो नि त हौ। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ वा यति कुल इन्भाइरोमेन्ट, यति दामी मौसममा चाहिँ हामी इन्ट्री भइसकेको छौँ है। र यो मौसममा इन्ट्री हुनुको लागि चाहिँ हामीले केही रुटहरूलाई चाहिँ बाइकले कभर गऱ्यौँ भने केही रुटहरूलाई चाहिँ अलिकति हाइकिङ दिएर चाहिँ कभर गरेको छौँ। यस्तो दामी ठाउँ छ है। र आज चाहिँ हामीले चाहिँ माथि टप हाइटमा गएर चाहिँ मजाले क्याम्प साइट दिनेछौँ होइन। त्यहाँ गएर आउटडोर कुकिङ गरेर चाहिँ यो खुल्ला आसमान, यो यस्तो दामी नजारा इन्जोय गर्नेछौँ है। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the vlog of extreme Bagdogra. यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। एन्ड अल्सो है, अर्को हाम्रो नयाँ अल्टरनेट च्यानल है आउटडोर गोर्खा टुवेल्भलाई पनि गएर हल्का भिजिट गर्नु होला। So let's see and enjoy है त। हामी चाहिँ यात्रा क्रममा जारी छौँ है। अहिले चाहिँ मोटु भाइ बाटोमा लडेर चाहिँ है यो ब्याग चाहिँ मैले क्यारी गर्दैछु। र यहाँदेखि यस्तो दामी चिसो ठाउँमा आइपुग्यौँ अहिले चाहिँ। यो पारीबाट चाहिँ सो let's see है त आजको एन्टरटेन। टोलीहरू तल पुग्यो। बाटो डेन्जर छ साथी है। वान मिस्टेक के हुन्छ अरे? यता दाहिने बायाँ, यतादेखि फेरि कहाँ छ तल। अब हामी चाहिँ क्लाइम्ब गर्दैछौँ है, climb up to on the top of the hill. त्यहाँ चाहिँ हाम्रो एउटा बेस छ है मजाको, त्यहाँ गएर होल्ड गर्नेछौँ यो माथि गएर। चलो भाइ, तितेपाती सुन्दै हिँड है, तितेपाती सुन्दै हिँड।
मान्छे तितेपाती सुन्ने अवस्था छैन।
जोगेर हो, जोगेर हो। यहाँदेखि गयो भने फेरि तल कहाँ पुग्छ फेरि। सम्हालके यहाँ चाहिँ सम्हालके ल। यहाँ अलिक चिप्लो चिप्लो छ कि, मोटो भाँच्नु छ कि।
हजुर।
दादा राख्ने मोटो
कसम पछाडिबाट गर्दैनौ न। ओहो, यस्तो दामी मौसममा, ओहो हो, यस्तो चिलकुल इन्भाइरोमेन्टमा आइसक्यौँ। आमामामा, wow. Look at the point, view point. Wow, यहाँनिर चाहिँ यस्तो एस्पेक्ट पनि गरेको थिएन कि यस्तो छ भनेर चाहिँ। Guys, come on. यो हो एडभेन्चरको hero. Good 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 good. चाकबाट ठेल, चाकबाट चाकबाट। यो अरे आयो त, चार पाउ टेकेर पनि आयो त होइन। लेकको भालु जस्तो नि कि हिउँ भालु हौ?
यति हो,
हिउँ भालु हो। हो यसरी
गो मोटु गो।
यतिको बच्चा के अरे?
यतिको बच्चा,
यतिको बच्चा हो।
यतिले त छाडा मात्रै बोलिरहेको हुन्छ, त्यस्तै हो तिमी पनि।
म छाडा बोल्दैन नि, म त्यो वर्गमा पर्दिनँ नि त, छाडा बोल्ने वर्गमा पर्दिनँ।
Come on come on come on. Yeah yeah yeah. Okay okay.
ब्यागले पो
आउनु पर्यो ऐसे।
या यो हो नि त view point.
आयो आयो।
Look at the point, view point. Wow, यहाँनिर चाहिँ यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ कि यस्तो छ भनेर चाहिँ। यहाँ यस्तो मजाको ठाउँ साथी। ल वा, बल्ल क्लाइम्ब गऱ्यो यहाँनिर चाहिँ। अब हाम्रो आजको 12 घन्टा स्पेन्ड चाहिँ यहाँ हुन्छ। टाइम स्पेन्ड विथ हामीले रमाइलो आउटडोर कुकिङ गर्नेछौँ होइन। कस्तो छ चिसोमा?
एकदम बाबा, I am happy cool.
वाउ, दामी हेर न भ्यू, आम्बो भ्यू हेर त, what a view, wow.
Oh my God.
छोड त, छोड्नु हो, यता हिँड्ने क्या, यस्तो यसरी बाँध्ने हो क्या, यस्तरी।
ढुङ्गाले छ।
मोटो आऊ यहाँ, यहाँ समात्नु आऊ, बाँध्नु।
टाँटीहरू रहेछ।
के चाहिँ यो? दामी।
यो फलमासु हो, यो बोसो।
यस्तो खालको बोसो छ क्या यहाँ चाहिँ।
फ्याट। कस्तो बाङ्गो।
वाउ, लेकको पानी आयो साथीहरू। ल है मजाको यो बोसो चाहिँ अहिले भरे फ्राई हान्दाखेरि यस्तो दामी हुन्छ। काटिसक्यौ?
ए।
ओ ल तन नभयो।
यस।
हाम्रो लोकल रिसोर्सेस है उहाँ चाहिँ, अनि उहाँले चाहिँ यहाँनिर देखाउनु हुँदैछ यो चाहिँ आमामा खुकुरी है, खुकुरीमाथि चाहिँ यो सिसी होला के होला भन्नुहुन्छ होला, के अरे यो चाहिँ भन्नु त?
यसमा अब सुर्ती छ, चुना छ, नुन छ, तिनवटा चिज मात्रै छ जुकाको दबाई।
यहाँ चाहिँ बेसरी जुका लाग्छ यतिखेर चाहिँ नि?
हजुर लाग्छ यहाँ।
ल जुकाको दबाई चाहिँ सुर्तीको झोल, चुना अनि नुन।
हजुर।
ल है यो चाहिँ हामीले पनि अब जुका घारीमा गयौँ भने चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ। अनि हजुरको घर चाहिँ यहाँ हो?
मेरो त यहीँ हो।
ओहो। वाउ, अब चाहिँ रमायो है साथीहरू। यो यसले यही खोज्दैछ कि हो? सो अहिले भने हामीले क्याम्प सेट चाहिँ होइन टोटली गरिसकेको छौँ र मासुलाई पनि हामीले सेकाइसकेको छौँ। अलिकति यहाँको हावापानीसँग घोलमेल गराएको हो, त्यसलाई चाहिँ हामीले दामी मजाले पकाउनेछौँ है। अब हाम्रो एक्टिभिटी चाहिँ बल्ल स्टार्ट हुँदैछ साथीहरू। Okay, keep loving, keep watching है त। बल्ल बल्ल बल्ल।
तातो रङ्ग भयो त।
मौसम यति मजाको छ, यति मजाको छ, अलिकति हल्का लाइट रेनी पनि हुँदैछ यतिखेर चाहिँ है। अनि रेनी हुँदैछ, त्यही भएर हामीले यहाँ एकदम हाम्रो एक्टिभिटिजलाई चाहिँ होइन अगाडि बढाइरहेका छौँ है। मजा आइरहेको छ, यस्तो दामी रोज्दै मजाले काम गर्नु है। अनि यहाँ हाम्रो कुकिङमा चाहिँ अलिकति डिस्टर्ब होला जस्तो छ, त्यही पनि हामीसँग धेरै चिजहरू एभाइलेबल छ है। प्लास्टिक्सहरू चाहिँ टन्नै छ, त्यो चाहिँ मस्ट नेसेसरी हुन्छ यस्तो रेनी सिजनमा चाहिँ। अनि जे होस् कुल भइरहेछ यहाँ टकाटक है। यस्तो जाडो मौसममा पनि किन चाहिँ हौ गर्मी भयो, बोसै धेर भयो क्या हौ भाइलाई। रिमझिमे पानीमा रुझाइ हुने भयो है, तर त्यही पनि मजै छ है। यति दामी गर्मी हुन्छ तलतिर चाहिँ फेरि होइन, यहाँ चाहिँ फेरि आमामा यताको यस्तो फ्रेस इन्भाइरोमेन्ट, यस्तो हावा दामी आइरहेको छ है। हल्का हल्का पानी आइरहेछ। कुकिङमा चाहिँ असर नपरोस् भनेर चाहिँ हाम्रो अर्को कुक हाउसको रुफ चाहिँ बन्दैछ यहाँनिर चाहिँ है। टक्क एउटा कर्नर देऊ त मलाई, यो कर्नर यहाँ, त्यो कर्नर त्यहाँ भ्याउँछ। आमामामा यो त पुरै निस्किने रहेछ त फटुटुटु भएर। यहाँको मौसम चाहिँ अहिले हामीले रुफ लगाइसकेको थियौँ है, एकैछिनमा चेन्ज भइदिने क्या यहाँको मौसम चाहिँ। फुल आनन्द है, यस्तो आनन्द। हामीलाई जाडो भइरहेछ, यता फेरि गर्मी भइरहेछ, के भएको यार? ओइ साथी हो, यहाँ छ है दही, फेरि लाउनु बिर्सिन्छ है, यसलाई यहाँ झुन्डाउनु हुँदैन, अहिले केटाहरूले बिर्सिन्छ फेरि।
ए अँ दाउरा लाला प्रथम त अलिक त्यो फेन्टा लगाएर
डोलीले पुग्दैन।
त्यति बाक्लो होइन, अलिक पातलो पातलो दिएन, नपाक्दैन नि। पातलो गर्दा अलिकति ग्यापिङ दिएन, पाक्दैन फेरि। अहिले पानी रह्यो है, एकैछिनमा पानी आउने एकैछिनमा पानी जाने खालको मौसम भएर चाहिँ दामी यतिखेर खुलिरहेछ, एकदम क्लियरिटी भइरहेछ। र हामीले पनि अब पानी र यहाँको चिसोसँग है मजाले इन्टरटेन गऱ्यौँ। अनि यताको गाउँ पनि मजाले खुल्यो, स्पेसली ऊ त्यो गाउँ दामी देखिरहेको छ यतिखेर। यो हाम्रो सेकुवा सुकुटी पनि सोलिड भइसकेको छ, यो सब पाकिसकेको छ।
अहिले भने दामी भएछ यो चाहिँ। ल फर्स्ट बाइट हान्नु त है। ल फर्स्ट बाइट खोइ तिमीले ल्याऊ।
लिइसक्यो।
कत्रो यहाँ चाट मसला छर्किनुहोस् अघि।
छैन नि।
कोही बात छैन। लु first bite ready go.
Cheers.
First bite खानुको मजै अलग्गै हुन्छ। हामी यसकै पर्खाइमै भइरहेको हुन्छौँ है। दामी छेकुवा भएछ, सोलिड भएछ। वाउ, चाट मसला छर्किनु। यस्तो दामी ठाउँमा बसेर खानु पाउँदा त होइन। चाचा उही भन्नु लाग्छ त हौ। हँ? भोक लागिरहेको होला फर्स्ट बाइट हान्दाखेरि दामी हुन्छ है। सिरा नै हानिदिएको उसले चाहिँ। भोक कतिको लाग्छ तिमीहरू दुईजना? अब जहाँ गए पनि हाम्रो सेक्युरिटी आउँछै आउँछ। ल भाइ राति बिचराको घाउ घाउ रहेछ। ओइ मिठो लाग्यो? हँ? यसले पनि ओभर मन परायो। दामी लाग्यो तँलाई? बोल्दैन त लु। केही भन्दैन त चिसोको बारेमा। मोटु हाँस्दैछ नि केही भन्दै भन्दा। अहिले भने यस्तो दामी भयो क्या, आम्बो यो हो नि त हौ, यस्तो मिठो लु। ल एकैछिनमा फेरि अँधेरो भयो, अहिले उज्यालो थियो फेरि अँधेरो भयो त हौ केटा हो। के हो यस्तो?
यो यस्तै हो यहाँको मौसम, सुहाना, दिल गार्डन गार्डन।
भौ अब चाहिँ खतरा पानी आयो। पकाइ खानु दिँदैन क्या हो होइन? What is this?
तलबाट जानु त। तान्न तान्न।
हो उता चाकले बस्नुपर्छ उतातिर। अँ हो त्यहाँनिर चाहिँ ढ्याप्पै। ओ पादे एकछिन नपर्नु नि हो, इन्द्र भगवान्ले यार अस्ति यार हाम्रो मोटुले भनेको थियो, सुन त हौ।
सुने नि।
होट्टेरिका।
त्यही भएर त नत्र त छोडी उडाइदिइहाल्छु।
खोल न। जुगाड जुगाड। आम्बो यो हो स्ट्रगल फेजको चाहिँ हाम्रो जोड्नी। कस्तो कडा आइरहेछ पानी चाहिँ। र यतिखेर भने आम्बो हेभी दामी पानी परेको छ, खतरा। हेभी रेन भइदियो क्या, जति नै रेन आए पनि हामी चाहिँ है स्टिल यस्तै हो। जे होस् मजा आइरहेको छ, तल चिसो भइरहेको थियो, यता आउँदा चाहिँ जे होस् मजाले हामीले एकदम फ्रेस भइरहेको छौँ है। खतरा पानी पनि परिरहेछ र आगो चाहिँ दामी बलिरहेको छ। यस्तो हेभी रेनमा पनि हाम्रो गोठमा हेभी रेन भएको छ साथीहरू।
यसलाई चाहिँ स्टिल हामीले चाहिँ है जति नै पानी परे पनि हामीसँग धेरै लेयरहरू छ नि त होइन। अब त्यहाँ बसिरहेछ राजा मजाले है। ल आम्बो, कत्रो पानी आइदिएको हौ, सबै भिज्यो त, लुत्रुक लुत्रुक क्या बिजोग छ त। खोइ कुकुर, बिचरा कुकुर पनि हामीलाई यस्तो पर्खिरहेछ त्यहाँनिर बिजोकमा, घर पनि जाँदैन है। यहाँ हामीलाई चाहिँ एकदम त्यसले गार्ड दिइरहेछ है। ठिक छ।
Let's go.
आधी मात्रै ल, आधीभन्दा अलिक कम्ती। भयो, धेरै नहाल्नु।
नलागेको।
अब चाहिँ मजाले पानी पनि रह्यो, मौसम पनि खुल्यो है। अब चाहिँ हामी खाना खानतिर लाग्छौँ, मजाले पस्काइ पुस्काइ गरेर है। यस्तो बिजोग भयो आज चाहिँ। जे होस् खाना खाने बेलामा चाहिँ मजाले नै अब पानी रहिदियो, अनि फेरि हामीले चाहिँ यो खोलेर चाहिँ मजाले यताको खुल्ला वेदरको इन्जोय गर्दै हामीले खाना खाने भयौँ है। पस्किसकेको छ आधी चाहिँ, अनि त्यसको उसमाथि हामीले सो यस्तो दामी मौसम छ। अघि चाहिँ हौ बिजोग पानीले यति कडा पानी आएको, हावा त्यस्तै आउँछ यहाँ है। ल अब हाम्रो सर्भिस सुरु भयो। वा यस्तो दामी बाफुड छ यस्तोमा चाहिँ फेरि।
आहा, कस्तो दामी देख्ने यार यो भिडियो।
मस्त तरिकाले है, यति मिठो हुन्छ अब चाहिँ। ल बसौँ है साथीहरू, अब चाहिँ पाकिसक्यो हाम्रो है, पस्किसक्यो भाइहरूले। हामी यताको नजर हेर्दै मजाले खानेछौँ है त। मस्त भ्यूको साथमा चाहिँ आज सुरु गरियो है त साथीहरू। ल फर्स्ट हन्ट त भइसक्यो है, यो हाम्रो सेकेन्ड हन्ट। परैबाट चेस हानिदिउँ ल। Second hunt ready, 1 2 3 go.
मस्त रे बाबा।
लागेन नुन ताना मटु। यो नि त खुवाइ त नि।
हो, सही छ नि यसो खुवाइ।
कडा छ, यस्तो दामी भएर क्या।
यो पिस चाहिँ यति दामी पाकेछ है। वाउ, त्यही माथि चक चक पारेको झोल है। आजको आउटडोर चाहिँ वास्तवमा नै रमाइलो भयो क्या। सोच न, दामी सुप भयो है।
बोल्नु पनि मन लागेको छैन साथीहरू, मिठो भएर।
मोड भाइ नाम दाब ल हेरौँ है। करिया मान्थाप बाबु
सानो डल्लाहरू त हाल्दैन ल, सानो डल्ला।
सानो डल्ला सानो भयो ठुलो भयो भने हाफ हाफ गरेर चाहिँ बाहिर तल दाइ ल खाऊ मलाई चाहिँ खाऊ दावा यार।
ल ल
ए उयो पनि छ है, खाऊ। ग्रेभी पनि छ, मासु पनि छ है। इन्ट्रेस्टेड
त्यो लगेर उता बिचमा राख्दा के राख्दा हुन्छ।
लु तान लु आफै खाना।
अरू कुरा त्यस्तो झन् भात पाकेको छ भन्नु न।
पाक्छ नि मजाले।
दामी पाकेको छ। मासु पनि पाकेको छ मजाको,
तँलाई पनि हाल्दैन
मासु त पाकिहाल्छ नि।
फर्स्ट क्लास हो।
दादा।
दामी मजा आएर छ साथीहरू यतिखेर चाहिँ मजाले मिठो भएछ है।
Welcome to
यो चिकन पछिको है, चिकन पछिको हाम्रो फेभरेट।
तपाईँको अनि बेला भयो
ए आउनुभयो, आउनु है।
अनि पर्दैन।
उहाँ चाहिँ अघि जानुभएको थियो अनि फेरि अहिले आउनुभयो है। र हाम्रो पाहुना हुनुहुन्छ आजको पाहुना। र यो ब्युटिफुल भ्यू पोइन्ट पनि फेरि उहाँकै जग्गा रहेछ है। यहाँ के गर्ने सोच राख्नुभएको छ पछि गएर?
पछि गएर त अब यहाँ के न के त हुन्छ,
होटल है।
त्यस्तै होटल साइट हुन्छ के। अब बाटो चाहिँ अब यो पिच चाहिँ हुनु पऱ्यो कि, त्यस पछाडि सोचाइ हुन्छ।
यति दामी भ्यू छ कि यो चाहिँ यति दामी भ्यू पोइन्ट छ है। यस उहाँले सोच विचार राख्नुभएको रहेछ कि किन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट एन्ड बिलो है। बेच्नुहुन्छ किन्ने मान्छे आउनुभयो नि
हामी धेरै छौँ, अब खै त्यो दाजुभाइ सल्लाह गर्नुपर्छ के।
बेच्नुहुन्न है। यो घर सल्लाह मिलेर बेच्नुहुन्न। र उहाँले चाहिँ केही सोच राख्नुभएको छ यसको बारेमा चाहिँ। सो त्यही हो आजको स्पेसल गेस्ट। तपाईँको नाम त के भयो?
कृष्ण खजुम हो मेरो त।
ला कृष्ण खजुम दाई आजको स्पेसल गेस्ट हुनुहुन्छ है त। औ मेलैमारी खाने हो?
भात नथाप्ने तिमीहरू? हजुर।
आम्मामा फेरि घाम आयो एकछिन। ल रमाइलो भयो त। यति चाहिँ मैले खाइसकिनँ है, धेर भयो। यो चाहिँ यसको लागि हो है। आइज तैँले अघिदेखिको पर्खिस् है, तँलाई पनि मजाले मोलेर दिन्छु।
बाबु आउनु न।
ल
होइन, खाना त होइन, त्यो चटनी बिचबाट छिरेको छ नि त पर।
त्यो त मुर्चुङ्गी, त्यो के ससिङलाई के भन्दै जान्छ कि त्यतै हो। राजा रानी केराबारी, केराबारी त यहाँबाट देख्दैन, त्यो हचुवा मात्रै हो।
केराबारी चाहिँ यहाँ त्यो उठ्यो उठ्यो हच्चा देखिँदो रहेछ।
तल आम्जुङ्गी र त्यो ऊ मात्रै देख्छ के, हचुवा र आम्जुङ्गी मात्रै। केराबारी अलि यता छ, 10,000 किलोमिटर तल छ क्या ऊ।
हामी त सक्नौँ।
अब भने हामीले चटकचुटुक आफ्नो टास्क पुरा गऱ्यौँ, यहाँ मजाले रमाइलो गऱ्यौँ है। अनि टेन्टहरू चाहिँ अब खोल्दैछौँ। अनि टाइम अपडेट चाहिँ यतिखेर 5 पनि बज्यो होइन। यहाँदेखि जानुपर्ने हुन्छ हामीलाई 1-1.5 घन्टा 2 घन्टाहरू लाग्छ यहाँदेखि जानु। ल अब यहाँ आएर हामी जान्छौँ। अब अपकमिङमा पनि यहाँनिर नाइट क्याम्पिङको चाहिँ पक्का लिएर आउँछौँ होइन। त्यसमा चाहिँ ग्रुपिङ क्याम्पिङ हुनेछ, केटाहरूसँग आउनेछौँ है। रमाइलो ठाउँ छ। ल अब भने यो ठाउँमा हामीले धेरै स्ट्रगल गरियो है, धेरै इन्जोय पनि गरियो। यो खालको इन्जोय चाहिँ होइन हामीले कहिलेकाहीँ मात्रै पाउने गर्छौँ यस्तो खालको मौसम है। आज चाहिँ ट्रिपल टाइपको यो भयो मौसम होइन, जस्तो रेनी सन्नी अनि मजाको त्यो हुन्छ नि त्यो टाइपको कुल, त्यसरी इन्जोय गरियो है।
अनि
धेरै रमाइलो लाग्यो। यो ठाउँमा अपकमिङ भिडियोहरूमा चाहिँ हामी पक्का नाइट क्याम्पिङ लिएर आउने छौँ होइन, हो कि होइन केटाहरू?
यस हो।
एकदम बेस्ट इन्भाइरोमेन्ट के, यति कुल मौसम है, यति नजिकैमा आएर पनि हामीले यस्तो दामी भ्यू पोइन्ट पक्रियौँ आज होइन, थाहा पायौँ है। ओके साथीहरू, यो भिडियोलाई यहीँ इन्ड गरौँ होला है। कस्तो लाग्यो कमेन्ट अन बिलो है। अनि जानुभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर जानु होला the vlog of extreme Bagjoda and also the vlog of Outdoor Gorkhas 12, त्यहाँ पनि गएर इन्जोय गर्नु होला। Okay guys, thanks for watching us, thanks for joining us, see you next vlog है त।
Bye bye.